गएको जस्तो छ हाम्रो सहभागीज्यूहरू, त्यसैले मैले लामो बोल्न चाहिनँ। हाम्रो अब पूर्व वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो, धेरै समस्याहरू छ। त्यो समस्याको समाधान भनेको उज्यालो नेपाल। त्यसको लागि उज्यालो नेपाल मात्र भनेर भएन, यहाँहरू सबैले अब फागुन 21 मा हुने निर्वाचनमा बलिराखेको चिम चुनाव चिन्हमा मत दिनलाई होइन, आफ्नो मताधिकार चाहिँ बलिराखेको चिममा प्रयोग गर्न सबैलाई भन्न पर्यो। अब चुनाव कस्तो हुँदो रहेछ भने सबै घरमा पुग्न पर्ने, सबै मान्छे भेट्न पर्ने, सबैले एकचोटि उम्मेदवारले नै फोन गरिदियोस् भन्ने चाहना चाहिँ होइन सम्पूर्ण अब जनता हाम्रो आफन्त शुभचिन्तकहरूको हुँदो रहेछ। त्यो चाहिँ गर्न नसकिने समय अभावले गर्दा है। त्यसैले मैले धेरै बोल्न चाहिनँ। जसरी कुलमान घिसिङलाई, मैले कुलमान घिसिङ दाईलाई पोलिटिक्समा तपाईँ आउनुपर्छ, ओके निकाल्दै गर्दा अब तपाईँलाई ऊर्जा मन्त्री बनाउने हो भन्यौँ र त्यो जेनजी आन्दोलनको कर्फ्यू लाग्दै गर्दाखेरि पनि उहाँको घरमा पुगेका थिएँ कि म लगायत हाम्रो साथीहरू, किन भन्दाखेरि अब नेतृत्व लिनुपर्छ भनेर उहाँ ऊर्जा मन्त्री बन्नुभयो। तर समस्याहरू अझै बाँकी छ। त्यो समस्याहरू समाधान गर्न उहाँलाई प्रधानमन्त्री बनाउने गरेर उज्यालो नेपाल पार्टी अगाडि बढेको छ। त्यसमा साथ सहयोग पक्कै दिन्छौँ। र त्यस्तै गरेर लामो समयदेखि यो अब जनताको समस्याहरू समाधान गरेर राजनीतिक रूपमा अगाडि बढेर पनि अवसर नपाइराख्नुभएका रामेश्वर श्रेष्ठ दाई, जुन हाम्रो अहिले निर्वाचन क्षेत्र नम्बर काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 9बाट उम्मेदवारी दिनुभएको छ, उहाँलाई पनि एकदमै शुभकामना व्यक्त गर्दछु र उहाँ जस्तो मान्छे पनि जित्नुपर्छ है। र कुरा गर्दै गर्दा म आफूले पनि ललितपुर जिल्लाको क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएको छु। कारण के त भन्दाखेरि जुन समाजसेवाको लागि भनेर मैले विगत 10 वर्षदेखि सडकमा हिँडे उफ्रिएँ, त्यो चिजहरू संसदमै पुगेर होइन, जुन नीति निर्माण तहमै पुगेर गर्दाखेरि अलि इफेक्टिभ र अलि छिटो हुन्छ कि भनेर। जस्तो उदाहरण मात्रै दिँदाखेरि त्यो खोला मापदण्डको लागि मैले 18 महिना सङ्घर्ष गरेँ। म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुँ छु, तर हुँदै गर्दा पनि मैले पार्टीलाई धेरै योगदान गरेको छैन। तपाईँहरूलाई मैले जानकारी गराउँदछु। किन भन्दाखेरि म त्यो खोला मापदण्डकै आन्दोलनमा, अरू जनताको आन्दोलनमा बढी सहभागी भइराखेको थिएँ। किन भन्दाखेरि त्यो समस्याहरू चाहिँ बढी हेरिरहेको थिएँ। अनि पार्टीमा साथीहरूले गरि नै राख्नु भएको थियो। 4 गते बल्ल फैसला आयो खोला मापदण्डको खारेजीको, 4 गते फैसला आयो, 6 गते त नोमिनेसन नै थियो होइन। त्यो नोमिनेसन लिएँ, उम्मेदवारिता दिएको छु र 18 महिना लाग्दै गर्दाखेरि यदि म सांसद भएको भए सायद 18 दिनमा हुन्थ्यो अथवा 18 घन्टामा पनि हुन सक्थ्यो होला। त्यो चिजहरू, त्यो अवसरहरू पनि प्रयोग गर्नुपर्छ र जहिले पनि समस्याको मात्रै कुरा होइन, समाधानतिर पनि जानुपर्छ भन्ने हिसाबले हो। र हाम्रो उज्यालो नेपाल पार्टीले जुन सुशासन, समृद्धि र सामाजिक न्याय भनेको छ, हुनुपर्ने नै वास्तवमा त्यति नै हो। सुशासन चाहियो। जनताले के खोजेको छ भन्दा सबैजना रुल अफ लमा चढोस् र मैले आफ्नो गर्ने काम, रोजीरोटीको काम आनन्दपूर्वक गर्न पर्यो र कुनै झमेलामा नफसाउँ होइन। त्यसरी उहाँहरूले आफ्नो समृद्धि, देशको समृद्धि गर्न पाउनु पर्यो र सामाजिक न्याय। र मैले बढी जस्तो एडभोकेसी चाहिँ सामाजिक न्यायलाई दिने गरेको छु। किन भन्दाखेरि सबै लिखित कानुनहरू, सबै रुल्सहरू, all rules are not ethical भन्छ होइन, त्यो हिसाबले हुन्छ। र सामाजिक न्याय, प्राकृतिक न्यायमा बढी एडभोकेसी गर्छु। भर्खर तपाईँहरूले एउटा विवाद आयो भन्ने कुराहरू सुन्नुभयो होला, जस्तो ग्वार्को लुबु लामाटारको जुन सडकको मापदण्डको सवालमा अब के छ भने राज्यले, सरकारले कतिपय नीतिगत निर्णयहरू चाहिँ लुकाउने, जनतालाई आफ्नो जनता यो राज्यको जनता हो है भन्ने प्रत्याभूति नदिने, निर्णयहरू लुकाउने यस्तो हुँदो रहेछ।
त बाहिरै पहिल्यै देखेको, यो नाम चाहिँ आइरहेको आर्मीमा यहाँ त दाइ आउँछ भनेर म आएको, कुलमान घिसिङ दाइ आउँछ भनेर म आएको। यहाँ चाहिँ भेटेर जाउँ भनेर आएको।
म आफै उम्मेदवार हुँदै गर्दा, चुनावमा उठ्दै गर्दा मैले अस्ति झन्डै 3-4 घन्टा टाइम त्यो चाहिने इस्युमा बिताउनु पर्यो भने भोलिको सायद मेरो दिनभरि भोट माग्न होइन, त्यही इस्युमा जाँदैछु म।
रामेछापको दाइ हो दाइ चाहिँ म पनि तिमी रामेछापको, मेरो चाहिँ धादिङ हो नि। धादिङको पहिलो।
चुनावमा जित हारले मलाई धेरै फरक पर्दैन मैले काम गर्नेमा।
के त भन्दा जित्दै गर्दा छिटो रिजल्ट निक्लिन्छ, हार्दै गर्दा मेहनत बढी गर्नुपर्छ, फरक त्यति मात्रै हो। जस्तै मैले उदाहरण मात्र दिन लागेको क्या, राज्य सत्ता सरकारले गर्ने एउटा छद्म प्रहार जस्तो अथवा के भन्ने अब त्यसलाई एउटा जालजेल भनौँ। ग्वार्कोबाट लुबु लामाटारको सडकलाई राष्ट्रिय राजमार्ग बनाइएको छ, जसलाई रा 15 भनिन्छ, होइन, नेसनल हाइवे 15, NH 15 भनिन्छ। तपाईँहरूले NH 15 भनेर सर्च गर्नुहोस्, त्यहाँ विभिन्न क्राइटेरिया देखाइराखेको छ। र NH national हाइवेको मापदण्ड भनेको सेन्टरबाट 25 मिटर दायाँ, 25 मिटर बायाँ सडक, त्यसपछि थप 6 मिटर सेटब्याक, भनेपछि 31 31 मिटर 62 मिटर 62 मिटर्सको छ राष्ट्रिय राजमार्गको, त्यसलाई राष्ट्रिय राजमार्ग भनिएको छ। तर त्यसको कति हो त मापदण्ड क्लियर छैन। कहीँ हेऱ्यो 31 31 छ, कहीँ 15 छ, कहीँ राजपत्रमा आएको छैन त्यसैले भन्छ। भने जनतालाई यो खालको अन्यल, जनतालाई यो खालको त्रास, यो खालको तनाव चाहिँ दिन हुँदैन भन्ने पक्षमा छु। र जस्तै म भोलि सडक विभाग पनि जाँदैछु, सूचनाको हक अन्तर्गत के छ त त्यो भनेर लिनलाई। अब त्यहाँ कस्तो छ भने राजनीतिकरण चाहिँ गरिदिइहाल्यो जनतालाई, के भन्दा भोट माग्नलाई, भोट लिनलाई राजारामले इस्यु उठायो होइन, विगत 10 वर्षदेखि उठाउँदै आएको इस्यु। र त्यहीँकै जनताहरूले ब्याङ्कमा लोन लिन जाँदाखेरि, ऋण लिन जाँदाखेरि ऋण नपाएको अवस्था, त्यो 31 मिटर पछि मात्रै भ्यालुएटरले भ्यालुएसन गरिदिइराखेको अवस्था छ। भ्यालुएटरले भ्यालुएसन नगर्ने तर मापदण्ड छैन भन्ने यस्तो दोहोरो चरित्रमा जनतालाई अल्झाउने, जनताले खोजेको के भन्दा सिम्पल्ली सजिलै अगाडि जानु पर्यो भन्ने कुरा हो कि सजिलै अगाडि बढ्नु, व्यापार बिजनेस गर्ने त्यहाँ ऋण लिन पाउनु पर्यो, आफ्नो सम्पत्तिको हक पाउनु पर्यो, आफ्नो हक आवासको हक पाउनु पर्यो भन्ने कुरा छ। एउटा सडकमा पनि यो किसिमको राजनीति हुँदो रहेछ नेपालमा। त्यस्तो चिजहरू अन्त्य गर्नलाई चाहिँ नि मैले पनि उम्मेदवारी दिएको छु। र तपाईँहरूले एकजना मात्रै जितेर त हुनेवाला केही छैन, सकेसम्म धेरै उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिममा मतदान गरेर अहिलेलाई अब धेरै कुरा समस्याको कुरा समाधान भन्दा पनि अब चुनाव नजिकै भएर के चाहियो त भन्दा समाधानका लागि उज्यालो नेपाल, उज्यालो नेपाल आउनलाई चिममा मतदान, यति कुरा भनेर मैले बिदा भएँ। अलिकति अन्त पनि जानु छ। हस्, धन्यवाद।